गर्ने कार्यक्रममा पनि एउटा आतिथ्य गर्ने उहाँहरूसँग भलाकुसारी गर्ने अवसर प्राप्त भयो। यो अवसरको लागि पनि म धन्यवाद भन्न चाहन्छु आयोजक साथी। र संक्षेपमा धेरै कुरा म भन्दिनँ। राष्ट्रिय जनमुक्ति पार्टीले गएको वर्ष भन्नाले असोज 2 गतेदेखि एउटा 39वटा बुँदालाई अगाडि सारेर त्यो संविधानसँग सम्बन्धित विषय छन्, कतिपय राष्ट्रिय चासोका विषयहरू पनि, जनजीविका विषयहरू, दीर्घकालीन हितका कुराहरू सबै समेटेर हामीले गत वर्षदेखि त्यो एउटा अभियान पनि सुरु गरेका छौँ। त्यो भित्र हामीले चाहिँ जसरी यो अहिले चाहिँ चर्चामा आएको, खास गरी 72 सालको संविधान बनेर यता आइसकेपछि चर्चामा आएको नागरिकताको विषय, एनआरएनसँग सम्बन्धित विषय र चाहिँ एउटा गोर्खा वंशजहरू, गोर्खा भर्तीको कारणले एउटा चाहिँ जुन खालको नागरिकताको क्रमभङ्गता हुनेवाला छ, नेपाली नागरिकहरू जो अनागरिक बनाइँदैछ, यो विषयमा हामीले चासोका साथ त्यो विज्ञप्तिमा, ज्ञापन पत्रमा पनि हामीले चाहिँ उल्लेख गरेका छौँ र त्यो सरकारमा पनि रजिस्टर छ। र पछिल्लो समयमा आइपुग्दा हामीले यसै वर्षको फेरि जेठ 15 गतेबाट त्यही 39 बुँदाभित्रको बुँदा नम्बर 3 मा उल्लेखित चाहिँ भ्रष्टाचारसँग सम्बन्धित कुराहरूलाई हामीले यसपटक चाहिँ यो आउने यो दुई तिहाईको सरकारको यो हिउँदे अधिवेशनमा एउटा निर्णायक तहमा पुर्याउने, किन भन्दा हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन हो र कडा कानुनी व्यवस्थाको लागि, आवश्यक परे संवैधानिक व्यवस्थाको लागि एउटा अधिकतम चाहिँ एउटा आन्दोलित भएर जानुपर्छ भनेपछि त्यो विषयलाई विशिष्टकरण गरेर पनि अगाडि सारेको छ। यही मोटामोटी यो विषयमा म राख्न चाहन्छु। थोरै कुरा हाम्रो आदरणीय सम्मानित व्यक्तित्व जनमुक्ति मञ्च हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिका संयोजक थर्का राणाज्यूबाट पनि थोरै उल्लेख भइसकेको अवस्था छ। हामीलाई चाहिँ के सोधियो भने जस्तो अहिले भ्रष्टाचार विषयमा गणतन्त्र दिवसदेखि यतातिर आइपुग्दा हामीले चाहिँ पार्टी चाहिँ एउटा जनतासँग र बेग्लै शीर्षकमा पनि एउटा कनेक्टेड भएर गएको अवस्था हो। र हामीलाई के भन्यो भने होइन भ्रष्टाचारको मुद्दा मात्रै उठाउन थाल्नुभयो जनमुक्तिले भनेपछि अरू मुद्दाहरू छोड्यो कि त भन्ने जस्तो भयो। मैले भने अगाडि मुद्दाहरू त हामीले सरकारमा बाकायदा रजिस्टर गरेको 39वटा मुद्दाहरूमा चाहिँ छन्। सङ्घीयताको विषय छ, पहिचानको, स्वायत्तताको कुरादेखि लिएर यी नागरिकता समान कुराहरू चाहिँ त्यसमा छन्। तर सङ्घीयता यो भ्रष्टाचारको कुरो चाहिँ अलिक विशेष रूपमा किन उठ्नु पर्यो भन्दाखेरि अब भ्रष्टाचार अहिलेको सरकार कस्तो भयो भन्दा दुई तिहाईको चाहिँ एउटा बहुमतवाला भयो, उसको नारा नै के भयो भन्दा समृद्धिको नारा भयो होइन। त समृद्धिको शर्त एउटा के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार अन्त हुनुपर्छ। भ्रष्टाचार अन्त हुनलाई चाहिँ कडा रूपमा चाहिँ एउटा चाहिँ राज्य अपरेसनमा भ्रष्टाचारी विरुद्ध जानुपर्छ, त्यो हुनुपर्ने होइन। अब त्यो नेपाल चाहिँ संसारमा एकदम फितलो कानुन भएको चाहिँ मुलुकमा पर्छ यो चाहिँ भ्रष्टाचार सम्बन्धी हो कि। त भनेपछि अस्ति भर्खर चाहिँ जसलाई होइन उत्तरतिरको छिमेकी तपाईँको चाहिँ यति महत्त्वको साथ चाहिँ तपाईँको जुन छिमेकीको राष्ट्रपतिलाई हामीले स्वागत गऱ्यौँ, हाम्रो राज्यले स्वागत गर्यो, देशका चाहिँ सत्ताधारीले स्वागत गरे, त्यो देश चाहिँ समृद्ध हुनुको पहिलो चाहिँ एउटा मापदण्डभित्रमा होइन पहिलो शर्तमा त चाहिँ भ्रष्टाचारी विरुद्धको चाहिँ कडा कारबाही पनि हो नि होइन। त भनेपछि त त्यो चिज चाहिँ त्यहाँ त मृत्युदण्डसम्मको कुरा छ भने यहाँ चाहिँ एकदम फितलो कानुनी व्यवस्था भएपछि हाम्रो ध्यानाकर्षण चाहिँ एउटा कडा कानुनी व्यवस्थातिर पनि छ भन्ने कुरा हामीले उल्लेख गर्न चाहेको। र अहिलेको दुई तिहाईवालाले चाह्यो भने त त्यो त एउटा सामान्य रूपमा संविधानै संशोधन गरेर पनि संविधानमा पनि त्यो कुरा राख्न सकिन्छ, कानुन पनि तुरुन्त बनाउन सकिन्छ भनेर हामीले अलिकता चाहिँ यसलाई जोड गरेको अवस्था होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तो सङ्घीयता किन चाहिँ चल्दैन भन्नेको तर्कको कुरामा चाहिँ के आछ भन्दाखेरि अब एकदम खर्चिलो भयो होइन, खर्चिलो हुन्छ सङ्घीयता, एउटा सरकार थियो, अब चाहिँ तपाईँको त्यो अब सयौँ सरकार भइसक्यो, अब यसरी चाहिँ देश चल्दैन। तपाईँ केही दिन अगाडि चाहिँ अब माधव कुमार नेपालजीले, उहाँ भनेको चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे हो, भविष्यमा प्रधानमन्त्री हुन खोज्ने मान्छे पनि, उहाँले के भन्नु यो सङ्घीयताको एउटा बर्खिलापमा बोलिरहेको थियो कि चाहिँ यो स्थानीय निकाय प्रदेशैपछि ऐन कानुन त्यस्तो कहाँ हुन्छ है, त्यो त सङ्घीयताको मर्म नबुझ्नेले बोल्ने भाषा चाहिँ हो क्या त्यो कि। त भनेपछि मूल कुरा चाहिँ के हो त भन्दाखेरि सङ्घीयतामा मुलुक गएर चाहिँ एउटा चाहिँ के भन्दाखेरि गरिब भयो भन्नको लागि चाहिँ के भन्दाखेरि त अहिले एउटा दुईवटा मात्रै उदाहरणहरू पनि कस्तो आएका छन् भने अरूको कुरा छोडौँ, अख्तियारमा ठुलो ठुलो पदमा बसेका मान्छेहरू नै चाहिँ भ्रष्टाचारमा लिप्त भएर अहिले देश छोडेर गइसकेको भन्ने कुरा छ। उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने तपाईँको चाहिँ केही सीमित व्यक्तिको मात्रै हेर्दा एउटै व्यक्तिले आधा वर्ष नेपालको चाहिँ आधा बजेट बराबरको भ्रष्टाचार गरेर सम्पत्ति जोडेको भन्ने कुरा आइराखेको छ। भनेपछि त यस्ता चाहिँ दसौँ हजार भ्रष्टाचारीहरूलाई तपाईँको राज्यले चाहिँ एउटा चाहिँ के भन्दाखेरि कठोर कानुनी व्यवस्थाको दायरामा ल्याएर यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने त तपाईँको चाहिँ विदेशतिर भिख मागिरहनु पनि परेन, होइन? एउटा नक्कली बगैँचा बनाएर चाहिँ त तपाईँको विदेशी पाहुनालाई बेकुफ बनाएर चाहिँ चाकडी पनि गर्नु परेन नि, होइन? त त्यसो भएको हुँदा देश कसरी चलेछ भन्ने कुरा हेर्नलाई ठ्याक्कै त्यो तिनकुनेको पार्क हेरे हुन्छ क्या। हेर्नुहोस्, त्यो जुन तिनकुनेको चाहिँ त्यो अस्ति बनायो नि, होइन? त ठिक त्यसरी नै चाहिँ तपाईँको गमला ल्याएर राख्यो, होइन? तपाईँको अब उनी गएपछि गमला पनि उठाएर लग्यो भने जस्तो चुनावको बेलामा चाहिँ एउटा भ्रम छर्ने, होइन? त यति अन्तर्राष्ट्रिय चाहिँ पाहुनालाई संसारको नजर भएको बेलामा त यस्तो भ्रम छर्न खोज्नेले यो के अरे चाहिँ सामान्य आम नेपाली जनतालाई चाहिँ के गरेनन् होला ल भन्नुहोस् त, होइन? त भने यी आँखामा छारो हालेर कथित एउटा चाहिँ तपाईँको चाहिँ एउटा के भन्दा समृद्धिको चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गरेर त्यस्तो भाका बोल्नेहरूले, होइन, मुलुकलाई केही गर्नै सक्दैन भन्ने त यसले पनि पुष्टि गरे। तर यसमा जोडेको कुरा के हो भने हामी जो सङ्घीयताको कुरा गर्ने साथीहरूले के भन्यो भने होइन पहिचानको मुद्दा छ, स्वायत्तताको कुरा छ, होइन, त्यो चिजमा जनमुक्तिले चाहिँ नलडेर चाहिँ भ्रष्टाचारको अन्त मात्रै भन्न थाल्नुभयो। हामी उहाँहरूलाई पनि के भन्दैछौँ भने भ्रष्टाचारको अन्त भएन वा भ्रष्टाचार विरुद्ध कडा रूपमा चाहिँ हामी उभिन सकेनौँ भने तपाईँको मुलुकको चाहिँ सङ्घीयता पनि चाहिँ तपाईँको चाहिँ यही आर्थिक कारण देखाएर चाहिँ असफल पारिँदैछ। किन भन्दा खर्चिलो हो भनिँदैछ है कि। त भने उदाहरणको लागि चाहिँ अहिले त भनौँ प्रदेश नम्बर 1 चाहिँको त्यो मान्छेहरू अलिक बाठो रहेछ, पैसा त तिनले पनि टन्नै खाने, तर पारिश्रमिक नलेखिकन सुविधा मात्रै लेखेर खाएछन्। बाँकी चाहिँ तपाईँको 6वटा प्रदेशले पारिश्रमिक तलब भनेर चाहिँ तपाईँको लेखाएर छ। जबकि अहिलेको संविधानमा, होइन, संविधानले चाहिँ स्थानीय तहको जनतालाई तपाईँको के त भन्दाखेरि तलब सुविधा चाहिँ सुविधासम्म लिन पाउने, होइन, तर पारिश्रमिक लिन नपाउने भन्ने त संविधानमै छ, होइन? त संविधानको विपरीत कुरा भयो भनेपछि मुद्दा पर्यो, अहिले सर्वोच्चले फैसला गर्यो, होइन? तर थाहा छ सर्वोच्चको त्यो फैसलाको सबभन्दा पहिला प्रतिरोध कसले गर्यो भन्दा त्यही सरकारको संविधान मान्ने मुख्यमन्त्री जस्तो यही 5 नम्बरको मुख्यमन्त्रीले पनि सर्वोच्च अदालतको फैसला विरुद्ध बोल्यो, होइन? भनेपछि त तपाईँको आफ्नो चाहिँ यिनले पनि त के गर्दो रहेछन् भन्दा आफ्नो अनुकूल हुँदा चाहिँ त्यो अदालत चाहिँ सबैको कुरा मान्नुपर्छ भन्दो रहेछ, आफूलाई मन नपरेपछि त त्यही अदालतलाई पनि औँला ठडाउँदो रहेछ। भनेपछि नेपालको न्याय प्रणाली चाहिँ त यही मुख्यमन्त्री आफैलाई विश्वास भएन, एउटा कुरा। अर्को कुरा संविधानमा नभएको कुरा सर्वोच्चले खारेज गरिदिँदा सर्वोच्चको विरोध गर्छ भने त्यो मुख्यमन्त्री संविधानको पक्षधर हो कि संविधानको विरोधी हो त, होइन? त भन्दा अस्ति भर्खर असोज 3 गते चाहिँ लाखौँ रुपियाँ खर्च गरेर संविधान दिवस मनाउने, होइन? अहिले चाहिँ त आफूलाई मन नपर्ने खालको चाहिँ फैसला आयो, जुन कुरा संविधानमा नभएको व्यवस्था यो कानुनहरू खारेज गर्नु भनेर चाहिँ त्यो गरेर निर्देशन आयो भनेर त्यही चाहिँ उसको सिस्टमको विरोध गर्नु, त्यो फैसलाको विरोध गर्नु भनेको त त्यो संविधान नमान्नु भनेको होइन र। अनि यस्ता द्वैत चरित्रवालाहरूले होइन तपाईँको मुलुक हाँकिराखेको अवस्थाको कुरा हो। र हामीले के भन्छौँ भने भ्रष्टाचारलाईको विरुद्ध हामी कडा रूपमा उभिएनौँ भने यो अहिले जे जति पाएको आंशिक सङ्घीयता छ नि त्यो पनि चाहिँ के भन्दा गरिबीको नाममा, दरिद्रताको नाममा, खर्चिलोपनको नाममा चाहिँ यसलाई चाहिँ खोज्नेवाला छ। त त्यसो भएको हुँदा वास्तविक सङ्घीयता लागू हुनु पनि मुलुकमा भ्रष्टाचारको चाहिँ अन्त अनिवार्य छ क्या। किनभने त्यो स्रोत हो नि त, होइन? भ्रष्टाचारले त स्रोतको चाहिँ एउटा चाहिँ के भन्दाखेरि भ्रष्टाचारमाथि चाहिँ नियन्त्रण गर्ने हो त भनेपछि स्रोतको दुरुपयोगमाथि नियन्त्रण गर्ने हो त सिक्काको दुईटा पाटो छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ सङ्घीयताको कुराहरू, स्वायत्तताको कुराहरू, पहिचानको कुराहरू गर्दै गर्नेहरूले अलिक पछि बुझ्लान्, तर राष्ट्रिय जनमुक्ति पार्टीले अलिक छिटो बुझेर यसलाई चाहिँ तदारुकताका साथ अगाडि लगिराखेको अवस्था छ। र यो मङ्सिर 23 गते चाहिँ भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय दिवसमा होइन हामीले राष्ट्रिय जनमुक्ति पार्टीले पनि केही विशेष चाहिँ सन्देश दिने कार्यक्रम गर्नुपर्छ भन्ने हामी चाहिँ त्यो अभियानमा चाहिँ हामी लागेका छौँ। किनभने 23 डिसेम्बर भने 23 मङ्सिर भनेको 9 डिसेम्बर पर्छ। अब यो संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्ध चाहिँ महासन्धिमा सही गरेर आएको मुलुक हो यो नेपाल भनेको। त्यसले गर्दा नेपालमा चाहिँ तपाईँको भ्रष्टाचार अन्तको लागि कडा चाहिँ कानुनी व्यवस्थामा जानुपर्ने, कडा चाहिँ व्यवहारिक रूपमा कडा रूपमा जानुपर्ने अहिलेको राज्यको दायित्व। उसले युएनमा आएर पनि कमिटमेन्ट गरेर सिग्नेचर गरेर आएको कुरा छ। त भनेपछि आज हामीले त्यही चिजलाई जनतासँग मुखरित गर्ने कुरा र हामीले मङ्सिर 23लाई एउटा चाहिँ के भन्दा टर्निङ पोइन्टको रूपमा लिएछौँ। पहिलो चरणको कार्यक्रम त्यहाँ गएर समापन पनि हुने, अन्तर्राष्ट्रिय चाहिँ भ्रष्टाचार दिवसको चाहिँ एउटा पहिलो चरण कार्यक्रम त्यहाँ समापन हुने र अब त्यहाँदेखि दोस्रो चरणको चाहिँ कार्यक्रम अझै घनीभूत रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ हाम्रो त्यो चिजमा छ। अब संक्षेपमा यहाँ हामी अब प्रसङ्ग चाहिँ अब हाम्रो प्रवासबाट आउनुभएको साथीहरू भएको हुँदा हामीले त्यही 39 बुँदाभित्र चाहिँ त्यो चिज चाहिँ राखेको कुरा छ। अरू पार्टीको नजरमा र हाम्रो पार्टी अर्थात् राष्ट्रिय जनता पार्टीको नजरमा अब के फरक छ त भन्दा अरू पार्टीले विदेशमा गएका मान्छेलाई, नेपालीहरूलाई उसले चाहिँ के भन्छ भने कि प्रवासी नेपाली वा एन.आर.एन भन्ने चलन छ होइन। अहिले संविधान पनि त्यस्तै बनायो भने राष्ट्रिय जनमुक्ति पार्टी हिजोदेखि नै के भन्दै आएको छ त भन्दाखेरि नेपालमा जो आफ्नो राजी खुसीले होइन पढ्न गए, व्यापार गर्न गए, व्यक्तिगत रूपमा चाहिँ केही किसिमले गए, उतै बसे वा उतै चाहिँ तपाईँको चाहिँ बसिराखेका छन् भने उनीहरूलाई एन.आर.एन भनिनु जुनसुकै नस्लका जुनसुकै वंशजका मान्छे भए पनि एन.आर.एन भनिनु चाहिँ अलग एउटा छुट्टै पाटो हो। तर 200 वर्ष यताको जुन होइन 203 वर्ष भइसक्यो त गोर्खा भर्तीको कारणले होइन एउटा चाहिँ रेकर्डै छ संसारमा गोर्खालीहरूको 149वटा देशमा त चियानै छ भन्छ। भनेपछि त त्यो 149 देशमा त्यो मान्छे पुगेर नै चियान भयो होइन। त भनेपछि त नत्र त यता चाहिँ एउटा देशमा मरेको मान्छेलाई बोकेर अर्को देशमा लगेर गाडिएन होला क्या होइन। त भनेपछि मर्नै चाहिँ 149वटा देशमा पुगेको यो गोर्खालीहरू त्यो त नेपाल सरकारले गोर्खा भर्ती चाहिँ गरेको, गोर्खा भर्तीलाई प्रोत्साहित गरेको कारणले नै यो भएको चिज हो होइन। त अहिले चाहिँ लाखौँ चाहिँ पहिलो विश्वयुद्धमा चाहिँ 40,000 भन्दा बढी, दोस्रो विश्वयुद्धमा 1 लाखभन्दा बढी चाहिँ त गोर्खालीहरू चाहिँ हताहत भन्दा के अरे उसको चाहिँ मृत्यु भएको, निधन भएको सम्म कुरा आइराखेको छ, मारिएको कुरा आएको छ, घाइते भएका, अपाङ्ग भएका, उतै हराएका, बेवारिसे भएका त कुरै छैन होइन। तर अचम्मको कुरा चाहिँ के हो त भन्दाखेरि न नेपाल सरकारसँग, न बेलायत सरकारसँग, न भारत सरकारसँग, कसैसँग पनि त्यो मारिनेहरूको चाहिँ एक्ज्याक्ट लिस्ट छैन, नाम रोल छैन होइन। तपाईँको को गए को फर्के तिनको पनि नाम रोल छैन। भनेपछि यसरी चाहिँ एउटा राज्यले चाहिँ तपाईँको आफ्नो के भन्दाखेरि चाहिँ नैतिक अधिकारबाट मुक्त भएर चाहिँ कसरी बस्न सक्छ भन्ने कुरा एउटा पक्ष होइन। त हाम्रो पार्टीले चाहिँ के भन्छ भन्दा वंशजको आधारमा गोर्खा भर्तीको कारणले विश्वभर यसरी जुन छरिएका जुन गोर्खाली वंशज भनिएका नेपालीहरू जुन छन् उनीहरूको सन्तानले होइन तपाईँको चाहिँ नेपालको नागरिकता जहिले सुकै चाहिँ विदेशमा चाहे लियोस् नलियोस् होइन नेपालको नागरिकता चाहिँ जहिले सुकै चाहिँ पाउने अधिकार राख्छन् भन्ने सन्दर्भमा छ। यसमा चाहिँ कन्टिन्युटी के भयो भन्दाखेरि जस्तो यही विषयमा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन जो कि 3 वर्ष अगाडि है काठमाडौँमा सम्पन्न भयो, त्यहाँ पनि महत्त्वपूर्ण महत्त्वका साथ निर्णय गरिएको छ होइन। त भनेपछि अब यसमा युके र विशेष गरेर हङकङमा भएका हाम्रा चाहिँ गोर्खा सन्तानहरू होइन, अब पूर्व अब के अरे सेनाहरूको अब गोर्खाहरू भर्तीको कारणले जुन हङकङमा बसिएको छ, युकेमा बसिराखेको छ, अब उहाँहरू निरन्तर कनेक्टेड भएको हुँदा उहाँहरूको समस्या बाहिर आयो होइन। तर अब जो चाहिँ थाइल्यान्डमा गएर बस्यो, अहिले चाहिँ बर्मामा बसिराखेको छ होइन, अथवा श्रीलङ्कामा गएर बस्यो होला, मलेसियामा बस्यो होला, उनीहरूको बारेमा त राज्यले सोचेको स्थिति पनि छैन। तर विश्वमा चाहिँ युएनले चाहिँ सोध्छ होइन, यस्तो बारेमा संसारमा के छ भन्दाखेरि राइट टु रिटर्न भन्ने एउटा कानुन छ हेर्नु, त्यो पालना चाहिँ संसारमा धेरै देशले गरेका छ कि चाहिँ कुनै देशको नागरिक छ, कुनै कारणले बाहिर थियो भने उसले फर्कन पाउनुपर्छ, उसको दरसन्तानले फर्कन पाउनुपर्छ भन्ने एउटा कानुन छ होइन। त भने अर्को यहाँ चाहिँ के भन्दाखेरि सिटिजनसिपको कन्टिन्युटीको कुरा छ जुन चाहिँ कायम छ। यो चिजमा चाहिँ तपाईँको के त भन्दा संसारमा होइन दोहोरो नागरिकताको सुविधा, हामी एउटा प्रश्न के हुनुपर्छ, एन.आर.एन र गोर्खा वंशज, गोर्खा भर्ती अन्तर्गतको गोर्खा वंशजको चाहिँ जुन खालको समस्या छ, र एन.आर.एन अन्तर्गतको जुन समस्या छ त्यो दुईटा पाटो हो, राज्यले दुई ढङ्गले हेर्नुपर्छ होइन। त त्यसो भएको हुँदाखेरि अब हामीले चाहिँ के भन्छौँ भने विशिष्टीकरण गर्ने सन्दर्भमा अब संसारमा 60 भन्दा बढी देशमा त दोहोरो नागरिकताको सुविधा भएका मुलुकहरू नै छन् होइन। भनेपछि यसरी चाहिँ राइट टु रिटर्नको चाहिँ अहिले अधिकार प्रयोग गरेका पनि दसौँ मुलुकहरू छन् है। फ्रान्समै चाहिँ त्यो जर्मनमै भइहाल्यो होइन, यी हामीले सुनेका फिनल्यान्डहरू भयो, यी मुलुकमै पनि राइट टु रिटर्नको चाहिँ तपाईँको एउटा अधिकार बनेको कानुन छ होइन। त अहिले धेरै चर्चा नगरौँ होइन। एउटा उदाहरण चाहिँ जस्तो कि इजरायलमा राइट टु रिटर्नलाई इजरायलमा चाहिँ तपाईँको ल अफ रिटर्न भनिन्छ होइन। अर्थात् चाहिँ तपाईँको ल अफ रिटर्न अन्तर्गत जति पनि यहुदीहरू छन् संसारका, उनीहरू चाहिँ इजरायलको चाहिँ नागरिक हुन सक्दछन् भनेर त्यहाँ कानुन बनाइएको छ। किन त्यो बनाइयो त भन्दाखेरि तपाईँको दोस्रो विश्वयुद्धमा यहुदीहरू उप जुन जघन्य दुर्दान्त चाहिँ तपाईँको हत्या नरसंहार भयो होइन, त्यसले गर्दा संसारभरि तितर बितर हुन बाध्य भएकाहरू, त्यो चाहिँ हिजोको जर्मन सत्ताबाट चाहिँ विचलित भएकाहरू, विभिन्न ठाउँमा आतङ्कित भएकाहरूले फेरि आफ्नो भूमिमा फर्कन पाउन् भनेर उनीहरूले ल अफ रिटर्न भनेर एउटा कानुनै बनाइराखेका छन्। हेर्नुहोस् फेरि त्यो चाहिँ कसलाई लागु हुन्छ भन्दा त्यहाँ इजरायलमा 75% मात्रै यहुदी छन् होइन, उनीहरूलाई चाहिँ 70-71 भनौँ न, यतिलाई चाहिँ मात्रै लागु हुन्छ है फेरि होइन। त बाँकी चाहिँ नेपाल त्यहाँ अरू चाहिँ नागरिकलाई लागु हुँदैन त्यो फेरि। त भनेपछि एउटै देशमा पनि त्यो वंशजको आधारमा जुन विशेषता छ त्यो विभिन्न ऐतिहासिक कारणले त्यो चिज दिइराखेका हुन्छ। भने अहिलेको सन्दर्भमा होइन दुईवटा कुरा हामी चाहिँ प्रश्न हौँ भने जो एन.आर.एन छन् होइन उहाँहरूको नागरिकता चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उहाँहरूलाई दोहोरो नागरिकताको एउटा चाहिँ सुविधा दिने कुरा आफ्नो ठाउँमा भयो होइन। त्यो चिजमा हाम्रो पार्टी प्रश्न पहिल्यैदेखि हाम्रो निर्वाचनमा पनि हाम्रो यो मुद्दामा केन्द्रित छ होइन, घोषणापत्रमा पनि उल्लेख छ। यसको कारण चाहिँ के हो त भन्नुहुन्छ भने जति पनि संसारमा एनआरएनको रूपमा गएका छन् ती त चाहिँ के हो त भन्दा असहाय असक्षम त होइनन्, केही गर्न गएका छन् र केही गरिराखेका छन्। त भनेपछि आफ्नो मुलुकमा भन्दा बाहिर गएर केही न केही उपलब्धि गरिराखेकोहरूलाई राज्यले झन् चाहिँ तपाईँको कनेक्ट गरेर भित्राउनु पर्ने, यिनीहरू हामीसँग चुडेर नजाउन् भनेर विशेष व्यवस्था गर्नुपर्नेमा यहाँ चाहिँ तपाईँको के गर्न खोजियो त भन्दाखेरि तपाईँको यिनीहरू चाहिँ सकेसम्म नेपाल नफर्क्युन् भन्ने मनसाय देखियो एउटा कुरा होइन। अर्को पक्ष चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको सरकारलाई राहत लाग्नुपर्ने हो, जस्तो विदेश पठाउनुमा सरकारको पूर्ण हात हुन्छ भन्ने कुरा तपाईँको कसरी देखिन्छ भन्दा अहिले जस्तो अमेरिकन गभर्मेन्टले त्यो चिट्ठा खोल्यो होइन, डिबी चिट्ठा। पहिला पहिला नागरिकता भए पुग्दथ्यो, अहिले चाहिँ डिबी चिट्ठा भन्न चाहिँ के चाहियो भन्दाखेरि तपाईँको पासपोर्ट। त्यो पासपोर्ट कसले बनाउँछ त? अमेरिकन एम्बेसीले बनाउँछ र होइन? त्यो त नेपालको परराष्ट्र मन्त्रालयले बनाइराखेको छ नि। दिनको चाहिँ तपाईँको हेर्नुहोस् त त्यहाँ भिडभाड त्यो डिबी भर्नलाई भनेपछि त त्यहाँ उसले डिबी भर्ने प्रयोजनबाट चाहिँ पासपोर्ट बनाउन गइरहेकालाई पासपोर्ट दिनुको अर्थ त बाहिर जा भनेको हो नि होइन? तैँले चिट्ठा भर पाइस् भने त अमेरिका जा भनेको हो नि, होइन र? त भनेपछि यसरी ऊ सफल भएर गयो भने त्यहाँ केही सिकोस्, त्यहाँ केही जानोस्, त्यहाँ केही कुरा उसले चाहिँ पनि केही आर्जन गरोस् र नेपाल ल्याओस् भन्ने मनसाय पो हुनुपर्छ। त्यो एउटा चाहिँ एमआरपी पासपोर्ट बेचेर अनि त्यो पैसा चाहिँले यहाँ चाहिँ तपाईँको चाहिँ के अरे प्राडो पजेरो किन्ने होइन, तपाईँको विलासी जीवन बिताउन पाइन्छ भन्ने मनसाय मात्रै देखिन्छ यिनको त होइन। त्यसो भएको हुँदा राज्य चाहिँ तपाईँको कुनै पनि देशको नागरिक विदेशिनुमा राज्यको चाहिँ तपाईँको मूल जिम्मेवारी रहेको हुन्छ। त्यसले गर्दाखेरि भित्र्याउने जिम्मेवारी भूमिका पनि राज्यले लिनुपर्छ भन्ने सन्दर्भमा यो चिज हो। अर्को पक्ष जुन गोर्खा वंश अहिले विशेष गरेर युके भनौँ न होइन, बेलायतमा र हङकङ बसोबास गरिरहेको सन्दर्भमा उहाँहरूको पाटो चाहिँ छुट्टै हो, एनआरएनको पाटोबाट हेर्नु हुँदैन। उहाँहरूको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि नागरिकतालाई चाहिँ एउटा चाहिँ के भन्दा वंशजको नागरिकताको रूपमा चाहिँ एउटा निरन्तरता चाहिँ दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ। यो यसको फ्याक्टर छुट्टै हो। तर सरकार कस्तो छ भने मैले एउटा बिबिसीमा हेरिराखेको थिएँ होइन, कुनै बेला चाहिँ एमालेलाई लात्ता हानेर हिँडेका भगोडा आए विजय सुब्बा अहिले फेरि सांसद के के भएर त्यो समितिमा रहेछ क्या, त्यो विजय सुब्बा भन्ने चाहिँ मान्छे चाहिँ समिति रहेछ। कुनै बेला त यो जनजातिको हित न मान्छेले नागरिकता लियो कहाँको भन्दा इजरायलको होइन। के को आधारमा नागरिकता लियो त उसले भन्दाखेरि तपाईँको त्यो नागरिकता उसले लियो त्यही इजरायलको कानुन छ नि तपाईँको ल अफ रिटर्न होइन।
हो। त्यो कानुनलाई टेकेर उसले त्यहाँ लिएपछि अहिले त्यो मान्छे संसारको तपाईँको 121वटा कतिवटा धनी मुलुक के अरे मान्छेमा ऊ पर्छ, मलाई लाग्छ 11 नम्बरमा पर्छ जस्तो लाग्छ रसियाको धनी, इजरायलको चाहिँ 1 नम्बरको धनी मान्छे भएर ऊ बस्यो, होइन? त भनेपछि यसरी चाहिँ यो कसरी सम्भव भयो त भन्दाखेरि त्यो कानुनले गर्दा सम्भव भयो, होइन? कि रसियामा जन्म्यो, त्यहीँ हुर्क्यो, त्यहीँ पढ्यो, त्यहीँको चाहिँ पैसा कमायो, तर ऊ यहुदीलाई जुन यहुदी वंशज एउटा यहुदी जातिलाई जुन खालको कानुनी व्यवस्था चाहिँ इजरायलले गरेको थियो त्यसलाई टेकेर चाहिँ ऊ त्यहाँ गयो। भनेपछि त यो कुरा त के हो भन्दाखेरि तपाईँ यो मान्छेलाई फेरि उसले लखटेको त होइन। जस्तो अल्बर्ट आइन्स्टाइन यहुदी थियो, उसलाई त हिटलरको मान्छेले लखटेर अमेरिका गएका हुन्, है? त जस्तो अहिले भुटान आएछन्, त्यो भुटानको चाहिँ सत्ताले लखटेर कैयन हाम्रा चाहिँ नेपाली पूर्वजका सन्तानहरू आएका छन् नि, त्यसरी लखटेको पनि होइन यो मान्छे, होइन? यस्ता मान्छे चाहिँ तपाईँको कति त भन्दाखेरि यिनी चाहिँ त्यहाँ गए, जबकि भ्लादिमिर पुटिन भन्नेको चाहिँ यिनी चाहिँ सबैभन्दा मिल्ने साथी हो। भनेपछि राष्ट्रपतिकै चाहिँ सँग मिल्ने साथी भएको त्यहीँको चाहिँ अरबपति व्यापारी त अर्को देशको नागरिकता लिन किन गयो त भन्दाखेरि मान्छेलाई आफ्नो पितृभूमि अथवा चाहिँ आफ्नो चाहिँ तपाईँको के भन्दाखेरि पहिचानसँग गाँसिएको माटोसँग त्यतिको लगाव हुन्छ। त अब यो संविधानले, अहिलेको प्रावधानले, अहिलेको सत्ताको मानसिकताले त के गर्यो भन्दाखेरि क्रमशः यो चुड्दै चुड्दै जाने, कता हो कताबाट आउने आगन्तुकहरूलाई नागरिकता बाँड्दै बाँड्दै जाने, सुन्नुहोस् होइन, कता हो कताबाट आएकाहरूलाई चाहिँ तपाईँको नागरिकता बाँड्दै बाँड्दै जाने र चाहिँ तपाईँको चाहिँ यहीँको पनि ओरिजिनल मान्छेलाई चाहिँ नागरिकतामा चाहिँ दुःख दिने, तर पैसा र प्रभाव भएका मान्छेहरू होइन। अहिले आयो नि त एउटा के अरे गृह राज्य मन्त्री भइसकेको मान्छे त इन्डियाको ऊ रहेछ भनेर त आइसक्यो त होइन र, त्यो एउटा व्यक्ति यहीँ परासीको होइन। त भनेपछि त अब एउटा चाहिँ जायज कुरामा चाहिँ तपाईँको चाहिँ एउटा कानुनी बनाउनलाई चाहिँ किन प्याक गर्ने होइन? त त्यसो भए हुँदा मैले अगाडि भने एउटा व्यक्ति मात्रै गएको होइन है, इजरायलमा चाहिँ त 18% जनसङ्ख्या यसरी चाहिँ ल अफ रिटर्नको काहीँ कानुन अन्तर्गत चाहिँ आफ्नो भूमिमा फर्केका छन्। त भनेपछि आज चाहिँ नेपालीलाई त कस्तो गराइयो, आफूले यहाँ राख्न पनि नसक्ने, एमआरपी पासपोर्ट बेचेर बाहिर चाहिँ पठाउने होइन, अनि उताको चाहिँ परिबन्धमा परेर उतातिरको कुनै कानुनी कागजात चाहिँ बनाएर उता चाहिँ केही सुविधाहरू लिने, केही अधिकार लिने प्रयास हुँदाखेरि यो लिएको मान्छे अब नेपाल आउन पाउँदैनस् होइन, आए पनि टुरिस्ट भएर आउनुपर्छ भन्ने बाटो छेकेपछि यो चिज योभन्दा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा प्राकृतिक सिद्धान्त विपरीतको, यो मानव अधिकारको पनि हिसाबले पनि सिद्धान्त विपरीतको होइन, यो माटोको मूल्य र मान्यताको चाहिँ एउटा सिद्धान्तभन्दा विपरीतको कुराहरूमा राज्य हिँडिराखेको अवस्था हो होइन। त्यसो भएको हुँदा म यसमा उहाँहरूलाई पनि भने हामीले आउने दिनमा यस्तो चिजलाई बहस गरेर अब तपाईँको चाहिँ गैर पूर्व सैनिकभन्दा बाहिरको परिवारमा पनि बहस गर्ने, राजनीति यो विषय चाहिँ राजनीतिक वृत्तमा जानुपर्छ होइन। अहिले त गोर्खाको र उसको मात्रै के अरे सिङ्गापुर सरी हङकङ र बेलायतको मात्रै कुरा आइरहेको छ होइन। भोलि हिजो चाहिँ तपाईँको उसको कुरा आयो के अरे भुटानमा होइन, भुटान र नेपालको भूमि त सटिएको थिएन नि त, भुटानको कुनै पनि मान्छेको नागरिकता त यो नेपाली हो भनेर लेखिएको थिएन नि त, त्यत्रो भारत छिचोलेर कसरी आइपुग्यो त भन्दाखेरि त भोलि समस्या हुँदा त जुन ओरिजिनको मान्छे हो त्यो मान्छेलाई त त्यही मूल के अरे ठाउँमा पठाइदो रहेछ नि त होइन। जस्तो अहिले त रोहिङ्ग्या छन् होइन, त्यो रोहिङ्ग्या मान्छेलाई कहाँ पठायो भन्नुहोस् त, पुरा चाहिँ तेरो चाहिँ मूल थलो त बङ्गलादेश हो भनेर बर्माबाट चाहिँ लखटेर चाहिँ उनीहरू चाहिँ नेपाल पनि पस्दैनन्, अफगानिस्तान होइन, अफगानिस्तान पनि मुस्लिम मुलुक हो नि त, अफगानिस्तान किन शरण पाएनन् है, पाकिस्तानमा किन शरण पाएनन् त, फेरि उहाँ बङ्गलादेश पुगिराखेका छन्, किन भन्दा मूलत तिमीहरूको ओरिजिन बङ्गलादेश हो भनेर चाहिँ त्यसरी घचेट्ने काम हुन्छ भोलिको दिनमा पनि होइन। त्यसले गर्दा राष्ट्रिय चाहिँ जनमुक्ति पार्टीले एउटा चाहिँ भोलिसम्मको हेर्दा हरेक जिम्मेवार पार्टीले हेर्नुपर्ने कुरा हो। यो नागरिकताको विषयमा हामी संवेदनशील छौँ, सचेत छौँ र हाम्रो चासोभित्र यो चिज पर्छ होइन। त त्यसो भएको हुँदाखेरि विश्वभरि छरिएका नेपालीहरूलाई आफ्नो देशसँग चाहिँ कनेक्ट गर्ने यही मुद्दा पनि बुझाउँ, कनेक्ट गरौँ र जवाफदेही बनाउँ र उनीहरूको भविष्य नेपालमै सुनिश्चित गरौँ भनेर एउटा सञ्जाल पनि त विश्व जनमुक्ति मञ्च भनेको पनि जनमुक्ति मञ्चको चाहिँ एउटा हाम्रो सञ्जाल पनि एउटा त्यो प्रयासमा गएको छ। भले हामीले सोचेको गतिमा अलिक गइराखेको छैन होला, तर अब नलगी नहुने भएको छ।
किनभने यो चाहिँ अब बिस्तारै अब जातीय सङ्गठनले त विश्व स्तरको सङ्गठन बनाउन थाल्यो होइन त। भनेपछि अब यो त राजनीतिक सङ्गठन हो र नेपालभन्दा बाहिर गएका नेपालीहरूलाई नेपालसँग जोडिने विषयमा चाहिँ हामी त्यो चिजमा प्रश्न राखेका छौँ। र म यति कुराहरू राख्दै पुनः यहाँहरूको अहिले प्रसङ्गमा चल्दै आउँदाखेरि आजको यो पुनः चाहिँ यो सम्मान कार्यक्रममा, स्वागत सम्मान कार्यक्रममा यहाँहरूलाई आफ्नो स्थानमा जुन योगदान गरिरहनु भएको छ त्यसको लागि पुनः म उच्च कदर गर्दै पार्टीतर्फबाट धन्यवाद पनि भन्दै र आजको यो आयोजना गर्ने साथीहरूलाई पनि धन्यवाद भन्दै र मौकावश उपस्थित हुने मौका पाइयो, निमन्त्रणा गर्ने साथीहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।